आमा मानिएकी प्रधानमन्त्री सुशीला कार्कीले जाँदा जाँदै आफ्नो गृहमन्त्री र सल्लाहकारलाई नयाँ पदमा नियुक्ति गरेपछि मानिसहरूले सरकारको आलोचना गरेका छन्। केही समय अघि गृहमन्त्री ओमप्रकाश अर्यालले आफू चुनावपछि वकालतमा फर्कने कुरा बताएका थिए, तर अहिले आएर आफैले मन्त्री परिषदको निर्णय भन्दै ओमप्रकाश अर्याललाई राष्ट्रपतिबाट मनोनित हुने कोटामा राष्ट्रिय सभामा सिफारिस गर्ने भनेर आफैले पढ्दै गरेको बहालवाला व्यक्तिले 6 वर्षका लागि आफ्नो पद सुरक्षित गरेका छन्, जुन कुराको चर्को आलोचना भइरहेको छ। आमा मानिएकी प्रधानमन्त्री सुशीला कार्कीले जाँदा जाँदै आफ्नो गृहमन्त्री र सल्लाहकारलाई नयाँ पदमा नियुक्ति गरेपछि मानिसहरूले सरकारको आलोचना गरेका छन्। केही समय अघि गृहमन्त्री ओमप्रकाश अर्यालले आफू चुनावपछि वकालतमा फर्कने कुरा बताएका थिए, तर अहिले आएर आफैले मन्त्री परिषदको निर्णय भन्दै ओमप्रकाश अर्याललाई राष्ट्रपतिबाट मनोनित हुने कोटामा राष्ट्रिय सभामा सिफारिस गर्ने भनेर आफैले पढ्दै गरेको बहालवाला व्यक्तिले 6 वर्षका लागि आफ्नो पद सुरक्षित गरेका छन्, जुन कुराको चर्को आलोचना भइरहेको छ। आमा मानिएकी प्रधानमन्त्री सुशीला कार्कीले जाँदा जाँदै आफ्नो गृहमन्त्री र सल्लाहकारलाई नयाँ पदमा नियुक्ति गरेपछि मानिसहरूले सरकारको आलोचना गरेका छन्। केही समय अघि गृहमन्त्री ओमप्रकाश अर्यालले आफू चुनावपछि वकालतमा फर्कने कुरा बताएका थिए, तर अहिले आएर आफैले मन्त्री परिषदको निर्णय भन्दै ओमप्रकाश अर्याललाई राष्ट्रपतिबाट मनोनित हुने कोटामा राष्ट्रिय सभामा सिफारिस गर्ने भनेर आफैले पढ्दै गरेको बहालवाला व्यक्तिले 6 वर्षका लागि आफ्नो पद सुरक्षित गरेका छन्, जुन कुराको चर्को आलोचना भइरहेको छ। आमा मानिएकी प्रधानमन्त्री सुशीला कार्कीले जाँदा जाँदै आफ्नो गृहमन्त्री र सल्लाहकारलाई नयाँ पदमा नियुक्ति गरेपछि मानिसहरूले सरकारको आलोचना गरेका छन्। केही समय अघि गृहमन्त्री ओमप्रकाश अर्यालले आफू चुनावपछि वकालतमा फर्कने कुरा बताएका थिए, तर अहिले आएर आफैले मन्त्री परिषदको निर्णय भन्दै ओमप्रकाश अर्याललाई राष्ट्रपतिबाट मनोनित हुने कोटामा राष्ट्रिय सभामा सिफारिस गर्ने भनेर आफैले पढ्दै गरेको बहालवाला व्यक्तिले 6 वर्षका लागि आफ्नो पद सुरक्षित गरेका छन्, जुन कुराको चर्को आलोचना भइरहेको छ। आमा मानिएकी प्रधानमन्त्री सुशीला कार्कीले जाँदा जाँदै आफ्नो गृहमन्त्री र सल्लाहकारलाई नयाँ पदमा नियुक्ति गरेपछि मानिसहरूले सरकारको आलोचना गरेका छन्। केही समय अघि गृहमन्त्री ओमप्रकाश अर्यालले आफू चुनावपछि वकालतमा फर्कने कुरा बताएका थिए, तर अहिले आएर आफैले मन्त्री परिषदको निर्णय भन्दै ओमप्रकाश अर्याललाई राष्ट्रपतिबाट मनोनित हुने कोटामा राष्ट्रिय सभामा सिफारिस गर्ने भनेर आफैले पढ्दै गरेको बहालवाला व्यक्तिले 6 वर्षका लागि आफ्नो पद सुरक्षित गरेका छन्, जुन कुराको चर्को आलोचना भइरहेको छ। आमा मानिएकी प्रधानमन्त्री सुशीला कार्कीले जाँदा जाँदै आफ्नो गृहमन्त्री र सल्लाहकारलाई नयाँ पदमा नियुक्ति गरेपछि मानिसहरूले सरकारको आलोचना गरेका छन्। केही समय अघि गृहमन्त्री ओमप्रकाश अर्यालले आफू चुनावपछि वकालतमा फर्कने कुरा बताएका थिए, तर अहिले आएर आफैले मन्त्री परिषदको निर्णय भन्दै ओमप्रकाश अर्याललाई राष्ट्रपतिबाट मनोनित हुने कोटामा राष्ट्रिय सभामा सिफारिस गर्ने भनेर आफैले पढ्दै गरेको बहालवाला व्यक्तिले 6 वर्षका लागि आफ्नो पद सुरक्षित गरेका छन्, जुन कुराको चर्को आलोचना भइरहेको छ। आमा मानिएकी प्रधानमन्त्री सुशीला कार्कीले जाँदा जाँदै आफ्नो गृहमन्त्री र सल्लाहकारलाई नयाँ पदमा नियुक्ति गरेपछि मानिसहरूले सरकारको आलोचना गरेका छन्। केही समय अघि गृहमन्त्री ओमप्रकाश अर्यालले आफू चुनावपछि वकालतमा फर्कने कुरा बताएका थिए, तर अहिले आएर आफैले मन्त्री परिषदको निर्णय भन्दै ओमप्रकाश अर्याललाई राष्ट्रपतिबाट मनोनित हुने कोटामा राष्ट्रिय सभामा सिफारिस गर्ने भनेर आफैले पढ्दै गरेको बहालवाला व्यक्तिले 6 वर्षका लागि आफ्नो पद सुरक्षित गरेका छन्, जुन कुराको चर्को आलोचना भइरहेको छ।